यहाँहरूलाई बधाई छ सर्वप्रथम त।
Thank you so much, thank you so much.
आजको गेम फर्स्ट हाफभन्दा राम्रो तपाईँहरूको सेकेन्ड हाफ देखियो होइन, तपाईँहरूको आज कुन पक्ष चाहिँ बलियो देखियो गेममा?
हाम्रो मेन स्ट्राइकिङ जोन नै अलिकति पछि बलियो पछि छ र डिफेन्सिभ पनि राम्रै छ हाम्रो होइन। ओभरअल हेर्दाखेरि प्रायः अब सबै राम्रै छ, तर त्यसमा पनि हाम्रो स्कोरिङ लाइनमा होइन, जुन चारजना हाम्रो एट्याकिङ लाइनमा खेल्ने रेखा, मिना, अनुष्का र लावती चारजना चाहिँ अझै विशेष होइन। त्यसपछि आएर एउटा डिफेन्सिभ लाइनमा पनि होइन, अब नेसनल प्लेयर दुईजना अमिता जैसी र पूजा राणा होइन। अब ओभरअल अहिले टिममा खेलिरहेको प्लेयर सबै एकजुट भएर चाहिँ एउटा टिम कम्प्याक्ट भएको जस्तो देखिएको हो र त्यही भएर पनि स्कोर निस्क्यो। अब हाम्रो योजना नै एट्याकिङ नै खेल्ने थियो, त्यो भएर चाहिँ अलिकति स्कोर पनि निक्ल्यो जस्तो लाग्छ।
जस्तो नि अब मोफुसलका अथवा अरू टुर्नामेन्टहरू हेर्दाखेरि प्राय गरेर तपाईँहरूले चाहिँ फाइनलमा चुक्ने गरेको पनि देखिन्छ होइन। यसपटक चाहिँ यो झापा महिला गोल्ड कपको चाहिँ उपाधि लैजाने गरी कतिको तयारी छ तपाईँहरूको?
एकदम हामी तयारीको साथ आएको छौँ, उपाधि लाने भन्ने तयारीको साथ हामी यहाँ ग्राउन्डमा आएको छौँ। हामी सुरुदेखि नै स्टार्टिङ फेजदेखि नै चाहिँ हाम्रो एउटा मेन्टालिटी चाहिँ अब यसपालिको यो झापा गोल्ड कप चाहिँ, झापा वुमेन्स गोल्ड कप चाहिँ हामीले चाहिँ जित्नुपर्छ। धेरैचोटि भयो हामी एपिएफसँग फाइनलमा पराजित भएको होइन, कहिले ट्राइब्रेकरमा कहिले ट्राइब्रेकर नपुगिकन। र अब यसपालि चाहिँ हामी जित्नुपर्छ। र हाम्रो अहिले अब विगतमा चाहिँ हाम्रो टिममा कस्तो थियो भने कहिले रेखा नहुने, कहिले पूजा नहुने, त्यो चाहिँ क्रम भइरहेको थियो। अहिले चाहिँ लगभग लगभग प्रायः हाम्रो कम्प्याक्ट भएको भएर चाहिँ यसपालि हाम्रो चान्स चाहिँ हामीले क्रिएट गरेर आएको छौँ भनौँ न।
जस्तो नि अब मिनाको प्रदर्शन आज उत्कृष्ट रह्यो, एउटा ह्याट्रिक पुरा गरेर 5 गोल गर्नुभयो उहाँले होइन। उहाँको चाहिँ जस्तो अब पछिल्लो समय चाहिँ उदाउँदै गरेको प्लेयर हुनुहुन्छ, उहाँबाट चाहिँ कतिको अपेक्षा लिएको छ नेपाल पुलिस क्लबले?
एकदम मिनाबाट एकदमै अपेक्षा लिएको छ होइन। मैले अब यसपालि नेसनल टिममा पनि ऊ परेको, नयाँ प्लेयरमा नेसनल टिम पनि परेको मिना। र अब मलाई चाहिँ मिना चाहिँ कस्तो प्लेयर जस्तो लाग्छ भने मिना अब चाँडै नै नेसनल टिममा प्लेइङमा खेल्ने खेलाडी जस्तो लाग्छ मलाई चाहिँ है। मेरो धारणा चाहिँ अबको उयसमा चाहिँ मिना लगभग लगभग चाँडै प्लेइङमा चाहिँ खेल्न सक्ने सम्भावना बोकेको नेसनल टिममा पनि जस्तो लाग्छ। र हामीले पनि अहिले चाहिँ एकदमै आश गरेको खेलाडी, एकदम हामीलाई चाहिने खेलाडी मिनाले चाहिँ जस हामीलाई पनि हाम्रो टिमलाई पनि एउटा स्थानमा चाहिँ पुऱ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you.
हस्, thank you.
कोच, अब Church boys अब पछिल्लो टाइम अब वुमेन्स फुटबलमा पनि राइज हुने क्रम भइरहेको छ, सो ओभरअल प्रोग्रेसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो त अब म अहिले यो महिला फुटबलको चाहिँ जुन अहिले टुर्नामेन्टहरू भइरहेछ, जुन यस्तो यो चिजले गर्दा चाहिँ अब क्लबहरू पनि सस्टेनेबल हुन चाहिँ पाएको छन्। क्लबहरूलाई पनि एउटा चाहिँ के छ भने हामीले पनि एउटा वुमेन्स टिम बनाउनुपर्छ, खेल्नुपर्छ भन्ने एउटा जुन क्लबहरूले योजना बनाउनु भएको छ, त्यसको लागि चाहिँ क्लबहरूलाई एकदम धेरै धेरै क्लबहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले अस्ति चारवटा पाँचवटा क्वालिफाइड हुनेमा चर्च बोइज पनि एउटा पर्छ होइन। त्यो भएको भएर त्यसको तयारीको लागि पनि होला चर्च बोइज अहिले होइन। अब यो सबै कुराहरू लिग अब केही समयमा हुने भन्ने कुरा भइरहेको छ, त्यसले गर्दा पनि तयारीमा छ। र यस्तो कुराहरू चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। अब पुरुषको मात्रै थियो नि त हिजोको दिनमा हामी खेल्दादेखि लिएर अहिलेसम्म, अब पुरुषले मात्रै चाहिँ लिगमा लिग खेल्ने अनि अलिकति लङ टाइमसम्म चाहिँ कन्ट्याक्टमा रहेर पारिश्रमिक पाउने थियो भने अब चाहिँ बिस्तारै बिस्तारै क्लबहरू पनि एट्याच हुँदै वुमेन्स टिमलाई पनि क्लबहरूले पनि एट्याच गरेर चाहिँ वुमेन्स टिमले पनि व्यावसायिकतातर्फ चाहिँ आउँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो गत सिजनमा चाहिँ पूर्वको इलामदेखि चितवन र चाहिँ पश्चिमतिर हेर्ने हो भने पनि तपाईँहरूको मुख्य समस्या चाहिँ विभागीय टिमसँगै देखिएको थियो।
अघि।
बिचमा अहिले बिचमा जस्तो रेखा र चाहिँ देउबा आएपछि त्यसले अरू टिमसँग फाइट गर्ने र रिजल्ट निकाल्ने भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
होइन, रिजल्ट निकाल्ने त हामी अब एपिएफसँग दुई तिनचोटि नै ट्राइब्रेकरमा हारेको छौँ हामी होइन। ट्राइब्रेकरमा हारेको भएर चाहिँ रिजल्ट निकाल्ने आशा त छ। कम्प्याक्ट हाम्रो टिम अहिले अघि मैले भने कम्प्याक्ट छ हाम्रो टिम अहिले होइन। सबै खेलाडी हामी एक ठाउँमा कलेक्ट भएर आइपुगेका छौँ। त्यसले हिसाबले गर्दा चाहिँ हामी जस अबको यो टुर्नामेन्ट चाहिँ हामीले जितिन्छ कि भन्ने एउटा जित्नुपर्छ भन्ने आशले चाहिँ यहाँ आएको छौँ हामी होइन। त्यो भएको भएर अबको जस एउटा अलिकति एपिएफसँग चाहिँ मैले विगतमा पनि भन्ने गरेको थिएँ, के अरे अलिकति अब म्याक्सिमम् प्लेयर चाहिँ नेसनल प्लेयर भएको भएर चाहिँ अलिकति इफेक्ट चाहिँ हुन्छ, तर यसपालि चाहिँ अब हामी त्यस एउटा फाइटिङ चाहिँ अब फाइनलसम्मको यात्रामा चाहिँ फाइटिङ गरेरै हामी विनिङ हुने मेन्टालिटी अगाडि।
हस्, thank you. So one last question coach, अब तपाईँहरूको नेक्स्ट गेम कि त सङ्कटासँग हुन्छ कि झापासँग हुन्छ? सङ्कटा अब वुमेन्स क्वालिफायरमा one of the best team थियो अनि झापा होम क्राउड भयो, सो नेक्स्ट गेमको लागि चाहिँ पुलिस कसरी अहिले रेडी छ?
पुलिस सेम हो, अब हाम्रो सिचुएसन अलिकति तलमाथि केही हुनसक्छ, नत्र सिचुएसन हाम्रो एट्याकिङ नै हुन्छ, लगभग लगभग एट्याकिङ गेमै खेल्छौँ हामी होइन, एट्याकिङमै जान्छौँ। जुन अहिले आज खेलेको छौँ त्यसमा अलिकति मान्छे परिवर्तन हुन सक्लान् अथवा प्लेयर परिवर्तन हुनसक्छ, तर हाम्रो फर्मेसन चाहिँ लगभग यस्तै यस्तै हुन्छ।
हस्, thank you so much coach.
हस् हस्, thank you.